PNP Media for unlimited entertainment and news.
Sudarshan versus टुल्के बनाउँदा निश्चल दाइ र मलाई पनि यस्तै भन्थ्यो होइन। निश्चलको खास घर त यहीँ हो, तर उसको घर पनि झापा हो होइन। अनि झापा र स्याङ्जाको मिलेर फिल्म बनाइरहेको छन्, यो अचम्म हुने भयो भन्दा खासै त्यस्तो ठुलो अचम्म केही पनि भएन, ठुलो अचम्म त केही पनि भएन, नजानेर हो, ठुलो अचम्म केही पनि भएन। अब यसमा चाहिँ अब त्यसबाट सिकेको कुराहरूले गर्दाखेरि अलि अचम्म पनि हुनसक्छ।
खगेन्द्र दाई, तपाईँलाई नै छ, तपाईँको लगातार फिल्म हेर्ने हो भने स्टोरी तपाईँ आफै लेख्नु भएको छ, फिल्म पनि तपाईँ आफै गरिरहनु भएको छ।
हजुर हजुर,
डमरुको डन्डी बियो हालसालै फर्स्ट लुक रिलिज भएको थियो, त्यसमा पनि तपाईँको आफ्नै स्टोरी थियो, प्रमुख भूमिकामा तपाईँ हुनुहुन्छ। यसमा पनि सेम छ, कथा आफ्नै भएपछि मात्र तपाईँ आफै खेल्ने हो।
यसमा मेरो के धारणा छ भने राम्रो कथा लिएर आउनुहोस्, म लेख्नै छोडिदिन्छु भनेर साइन गर्छु। म पनि एकदम, मैले फिल्म खेल्न थालेको 4 वर्ष भयो होइन। तपाईँको जस्तै मैले सिनेमा छान्दा के हेर्छु भने मलाई पहिला मन पर्नुपर्छ, कथा राम्रो छ नराम्रो छ त्यो चिजले मलाई छुन्छ कि छुँदैन, मैले त्यसलाई आफूसँग एसोसिएट गर्न सक्छु कि सक्दिनँ भनेर हेर्छु। त्यसकारण चाहिँ मैले 4 वर्षको पिरियडमा 6वटा फिल्म लेखिसकेको छु, भनेको यो एकदमै धेरै, मान्छेले जीवनभरिमा 6वटा लेख्छन् बल्ल होइन। त्यसकारण म पनि यति आजित परिरहेको छु कि हेर्नुहोस्, अब एकदमै राम्रो स्क्रिप्ट ल्याउनुहुन्छ भने त म एकदम आज यहीँबाट बोल्थेँ, म स्क्रिप्टै जिन्दगीमा लेख्दिनँ होला, प्लिज त्यसको लागि स्वागत छ।
दाइलाई
किनभने फेरि मैले अरू फिल्मलाई नराम्रो भने होइन है, आफ्नो हुन्छ तरिका फिल्म बनाउने, मलाई मनपर्ने चिज, मलाई मेरो मनलाई छुने चिज हुनु पऱ्यो भने मैले, त्यति मात्रै।
दाइलाई नै खासमा पछिल्लो समय जुन तपाईँको मार्केट छ वा तपाईँ खगेन्द्र लामिछानेलाई भनेर पनि हेर्न जाने एउटा अडियन्स छ, पछिल्लो समय केही फिल्म गएको उसमा तपाईँको धनपतिले जुन अपेक्षा गरिएको थियो त्यो अनुसार कलेक्सन गर्न सकेन भन्ने पनि आयो। त्यसपछि तपाईँको लगत्तै एउटा खबर आएको थियो कि तपाईँको पारिश्रमिक, पछिल्लो समय पारिश्रमिकबाट चर्चा हुन्छ, 25 लाख पुर्याउनु भयो अरे भन्ने थियो। सायद त्यो तपाईँकै मुखबाट जान्न चाहन्छौँ हामी भन्ने।
त्यो अब यस्तो हो, त्यो 25 लाख पारिश्रमिकको विषयमा मलाई केही पनि थाहा छैन, किनभने न मैले कसैलाई स्टेटमेन्ट दिएको छु त्यस्तो, र
कथा तपाईँ आफ्नै, प्रमुख भूमिका तपाईँ आफै भएपछि त्यो जोडेर चाहिँ
त्यो त धेरै कम भयो नि, त्यतिमा म काम गर्दिनँ।
नमस्ते सबैजनालाई। I'm so sorry, तपाईँहरूलाई अलिकति वेट गर्नु पऱ्यो होइन। वेट भन्दा प्रोग्राम त स्टार्ट भइसकेको थियो, बट स्टिल
तपाईँलाई एउटा क्वेसन सोधेर मात्र बोल्नु न, तपाईँलाई कति बजे बोलाएको थियो भनिदिनु अनि बल्ल सुरु गर्नु ल।
सरी।
तपाईँलाई यो कार्यक्रमलाई कति बजेलाई बोलाइएको थियो भनिदिनु।
मलाई 1 बजेको लागि बोलाउनु भएको थियो, 2 बजे आइपुगेँ। I'm really sorry because मेरो सुटमा थिएँ होइन, एकदम रस रस गरेर आएँ, एकदम अपोलोजाइज गरिसकेँ मैले। I'm really sorry. The program त स्टार्ट भइसकेको थियो होइन। So yeah, thank you very much सबैजनाले आइदिनु भयो। सो I'm very happy यो टिमसँग एसोसिएट भएर काम गर्न पाउँदाखेरि चाहिँ, अशोक दाईसँग, खगेन्द्र दाईसँग एन्ड अभियसली सौगात दाईसँग के काम सिक्न पाउँछु भन्ने चाहिँ अलिकति अपेक्षा राखेको छु। भेरी ह्याप्पी, त्यही नै हो। अब केही सोध्न मन लाग्छ भने प्लिज।
स्वस्तिमाजीलाई चाहिँ फिल्ममा स्टार कास्ट हुनुहुन्छ, सौगात मल्ल, खगेन्द्रजी, सलोन बस्नेत हुनुहुन्छ।
हजुर हजुर
तपाईँको छक्का पन्जा जुन हालसालै रिलिज भयो त्यसमा आउँदाखेरि स्वस्तिमा चेपुवामा परेको हो कि भन्ने पनि चल्यो, यसमा पनि स्टार कास्ट हुनुहुन्छ, त्यो डर छ?
हजुर हजुर। त्यस्तो डर राखेर फिल्म गर्ने भएको भए त मेरो एउटा पनि फिल्म हुँदैन थियो होला, लभ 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 बाहेक, जुन चाहिँ अलिकति कमर्सियली राम्रो गएन होइन। त्यो स्टार कास्ट के छ, म कति ओभर स्याडो हुन्छु भनेर मैले फिल्म गर्दिनँ, because मेरो फर्स्ट मुभी, मैले जुन डेब्यु गरेको मुभीमै मेरो ओभरअल क्यारेक्टर हेऱ्यो भने 10 मिनटको पनि छैन होइन, जुन चाहिँ मलाई एकदम फाइदा भयो त्यो फिल्म गरेर। र second movie love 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 जुन म एकदम लिडमा थिएँ, त्यो फिल्म गरेर मलाई खासै फाइदा भएन, त्यही कुरा हेर्ने हो भने चाहिँ। र थर्ड मुभी छक्का पन्जाबाट मैले एकदमै धेरै काम सिक्न पाएँ, एकदम राम्रो राम्रो एक्टर्स, एकदम एक्सपिरियन्स एक्टरहरूसँग काम गर्न पाएँ र मैले काम सिक्न पाएँ। र होपफुली यो फिल्ममा पनि अब ओभर स्याडो हुन्छु त्यो सोचेर काम गर्न लाग्यो भने के काम सिक्न पाउँछु र फ्युचरमा पनि त्यो काम चाहिँ हुन्छ नि एज एन एक्ट्रेस मात्रै होइन, एज अ लाइक हुन्छ नि पछि गएर केही एक्ट्रेसको रूपमा अप हुन्छु भनेर चाहिँ काम गर्न लागेको। त्यो म हिट हुन्छु अरू मलाई एकदम लिडमा आउँछु भने त्यो हिसाबले चाहिँ मैले काम गर्न लाग्दैन।
स्वस्तिमाजी, आज मात्रै न्युज आइरहेछ कि यो बलिउड स्टार सलमान खान नेपाल आउने र यो क्लब टुर हुँदैछ नि, त्यसमा चाहिँ तपाईँहरूले पर्फर्मेन्स आफ्नो दिनलाई चाहिँ अस्वीकार गर्नुभयो भन्ने कुरा आइरहेछ।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ मलाई? हजुर हजुर
र कुरा सँगसँगै अर्को के जोडिएको छ भने तपाईँले कोरसमा नाच्न पर्ने भएको कारणले नाच्न नमानेको भन्ने कुरा पनि एउटा छ र पारिश्रमिकमा कुरा नमिलेर पनि ननाच्ने भन्ने कुरा पनि आइरहेछ।
हजुर, त्यो चाहिँ कोरसमा र पैसाको कुरा भन्दा पनि डिसरेस्पेक्ट, डिग्निटी, डेकोरमको कुराले गर्दाखेरि चाहिँ मैले नगरेको हो होइन। पैसाको कुरा मात्रै होइन र कोरसमा नाच्नुपर्ने कुराले होइन। यदि कोरसमा उहाँ सलमान खान, I respect him होइन, एकदमै सुपरस्टार पनि हो बलिउडको, त्यो हिसाबले रेस्पेक्ट गर्छु र उहाँसँग स्टेज सेयर गर्न पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो होइन। तर एज अ कोरस मलाई कुन वेमा अप्रोच गर्नुभएको थियो, उहाँहरूले कसरी अप्रोच गर्नुभएको थियो, त्यो हिसाबले गरेर मलाई अलिकति मेरो हुन्छ नि डिसरेस्पेक्ट गरेको भएर मलाई मेरो एथिक्सले नदिएर, एज अ नेपाली एक्टर मेरो एथिक्सले नदिएर चाहिँ मैले काम नगर्न चाहेको उहाँसँग। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ पैसाको कुरा चाहिँ के छ भन्दाखेरि मैले उहाँहरूलाई के भने, उहाँहरूले चाहिँ अलिकति हामीलाई फ्री अफ कस्ट गर्नुपर्ने जस्तो कुरा गर्नुभयो, जुन चाहिँ एकदमै रङ कुरा हो। एकैछिन म उत्सव फिनिस। अनि उहाँहरूले मैले यस्तो भने च्यारिटीको लागि हो, नेपालको केही कजको लागि हो होइन, कुनै गुड कजको लागि भने I'm ready to do, फ्रीमा म गरिदिन्छु। इनफ्याक्ट मेरै पकेटबाट पैसा पनि हाल्न म तयार छु। तर उहाँहरूले प्रोग्राम के को लागि गर्दै हुनुहुन्छ त? एन्टरटेनमेन्टको लागि गर्दै हुनुहुन्छ अभियसली होइन। सो भोलि गएर 10 करोड तिरेर कोही इन्डियन एक्टर ल्याउँदै हुनुहुन्छ, बलिउड एक्टर ल्याउँदै हुनुहुन्छ, त्यति हामीले अभियसली डिमान्ड गर्न मिल्दैन होला, हामी त्यति डिजर्भ पनि गर्दैन होला। तर भोलि गएर उहाँले 10,000को टिकट, 5,000को टिकट बेचेर आफ्नो लागि के कमाउँदै हुनुहुन्छ भने अभियसली म पनि सर्टेन पैसा डिजर्भ गर्छु होला होइन, एज अ नेपाली एक्टर। र उहाँ नेपाली गीतमा नाच्नुहुन्छ भने स्पेसली कुटुमा कुटुमा नाच्नुहुन्छ, म कोरसमा नाच्न तयार छु होइन। तर हिन्दी गीतमा साइडमा बसेर मेरो एथिक्सले एज अ नेपाली एक्टर चाहिँ मलाई दिँदैन कि उहाँको साइडमा बसेर अरू कुनै पनि अरू एक्टरको साइडमा बसेर एज अ नेपाली एक्टर चाहिँ हिन्दी गीतमा नाच्नु चाहिँ मलाई एथिक्सले मेरो दिँदैन, त्यही नै भनेँ मैले उहाँलाई।
स्वस्तिमालाई मेरो दुईवटा मात्रै प्रश्न छ, फिल्मसँगै सम्बन्धित छ।
हजुर हजुर
जस्तो अघि नै अशोक सरले पनि प्रश्न उठाउनु भएको छ, साम्राज्ञीसँग मिटिङ भएको हो तर त्यो रोलको लागि अप्रोच गरेको होइन भनेर भन्नुभएको छ, तर मिडियामा चाहिँ साम्राज्ञीले फिल्म छोडेको भनेर चर्चा परिचर्चा भएको थियो।
हजुर।
त्यो समाचार आएपछि साम्राज्ञीले छोडेको फिल्म गर्दैछु भनेर समाचार सम्प्रेषण भएपछि स्वस्तिमालाई कस्तो फिल भएको थियो? र अर्को कुरा चाहिँ जय भोले र छक्का पन्जा 3 अब लगभग एकै मितिमा प्रदर्शन हुने जस्तो भएको छ होइन, तपाईँ छक्का पन्जा 3मा पनि सम्भवतः हुनुहुनेछ। यो दुइटै फिल्म एकै मितिमा रिलिज भयो भने तपाईँको साथ सपोर्ट कसलाई रहन्छ अथवा छक्का पन्जा 3मा तपाईँ अब खेल्नुहुन्छ खेल्नुहुँदैन?
यस्तो दुईवटा क्वेसन भयो है, दुईवटा question. Okay, let me answer फर्स्टको question है। के थियो भन्दाखेरि चाहिँ अशोक दाले म जुन दिन फर्स्टमा भेट्न गएँ त्यो दिन नै उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो फिल्ममा मैले तिनजनालाई सोचेको छु होइन, मलाई, साम्राज्ञी र अर्को एकजना एक्ट्रेस हुनुहुन्छ, उसको नाम नलिउँ अहिले because त्यो बाहिर आएको छैन होइन। उहाँ हामी तिनजनालाई सोचेको हो भनेर भन्नुभएको। त्यो बेला मलाई कुनै आपत्ति छैन because एउटा फिल्म स्टोरी हुँदाखेरि चाहिँ डिरेक्टरले हुन्छ नि आफ्नो माइन्ड मेकअप चाहिँ यो एक्ट्रेसलाई यो रोल सुट गर्छ होला है भनेर सोच्नुहुन्छ जसले पनि, त्यो नर्मल कुरा हो। र कसैले फिल्म छोडेर म त इगोले यसले फिल्म छोड्यो, मैले छोडेको फिल्म गर्दिनँ भन्ने इगो कहिले पनि राख्दा पनि राख्दैन because मेरो प्रिभियस फिल्महरूमा पनि मलाई भन्दा अगाडि कोही एक्ट्रेसले अप्रोच गर्नुभएको थियो होइन। त्यो कुरा म इगो लिएर कहिले काम गर्ने मान्छे पनि होइन र आफ्नो बेस्ट पर्फर्म गर्ने मान्छे। र त्यो न्युज आउने बित्तिकै मैले अशोक दालाई कल पनि गर्न सक्दैन थिएँ, मैले सोद्धा पनि सोधिनँ त्यो कुरा होइन, जुन चाहिँ मलाई एकदम इम्पोर्टेन्ट पनि लागेन, सोध्नुपर्छ जस्तो फिल पनि भएन। र अशोक दाले पछि मलाई भेटिसकेपछि नै तिमीले न्युज हेऱ्यौ, यस्तो यस्तो आएको रहेछ रबिस न्युजहरू भनेर भन्नुभएको थियो, जुन चाहिँ अशोक दाले पछि मलाई भन्नुभएको थियो होइन। र त्यो मलाई कसैले छोडेर कसैको त्यो हुन्छ नि उसले रिजेक्ट गरेको फिल्म हो भनेर मलाई त्यो गर्न कुनै त्यो इगो लिएर म काम गर्ने मान्छे होइन। र एउटा एकदमै अचम्मको कुरा चाहिँ के भन्दाखेरि यो फिल्ममा कसले न्युज लेख्नु भएको थाहा छैन because यो क्यारेक्टरै गाउँले क्यारेक्टर हुँदै होइन होइन, यो सेमी सिटी क्यारेक्टर हो। ह्याभिङ सेड that एकदमै मोडर्न क्यारेक्टर पनि होइन, तर त्यस्तो गाउँले क्यारेक्टर पनि होइन। कसले चाहिँ फर्स्टमा न्युज लेख्नु भयो I don't know, तर जस जुन न्युज आएको न्युज चाहिँ आफैमा गलत छ, त्यही नै हो। सेकेन्ड क्वेसन हजुर,
डेट भनेर भन्ने कुरा छ, छक्का पन्जा 3मा तपाईँ खेल्नुहुन्छ त्यो सम्भवतः 99% कन्फर्मै होला है।
ए हजुर, यस्तो छ अब as far as I know छक्का पन्जाको स्क्रिप्टिङ भइरहेछ होइन, मलाई अब अप्रोचै गर्नु भएको छैन, म हुन्छु कि हुँदैन मलाई थाहा छैन होइन। अब भयो भने पनि एज एन एक्टर मैले टाउको दुखाउने कुरा होइन, यो दुइटा फिल्मसँगै जुट्छ जुट्दैन त्यो दुइटा मेकर्सको कुरा हो होइन। र एउटै एक्टर म्युचुअल एक्टर भयो भने पनि मैले चाहिँ सकेसम्म म ट्राई गर्छु कि दुईवटा फिल्म नजुतोस् भनेर, तर त्यो मेरो टाउको दुखाइको विषय पनि होइन कि दुईवटा फिल्म जुत्दैछ जुत्दैन भनेर। सो त्यही हो। Thank you.
Thank you Swastima.
त्यो सुन्तलीको सुटिङको क्रममा म पनि एकजना कलाकार थिएँ, तर संयोगवश पछि चाहिँ त्यो सुटिङको समस्या आएर म चाहिँ पछि त्यसबाट निस्किनु पर्यो। अनि मैले भास्कर दाईलाई भनेको थिएँ कि दाई म त्यो सुटिङमा एक महिना नबसेको भए मैले टलकजङ भर्सेस टुल्के लगायत अरू पछिल्लो फिल्महरू पशुपति प्रसाद धनपति निर्माण गर्दा असाध्यै ठुलो दुःख भोग्न पर्ने रहेछ मलाई, किनभने तपाईँको सिनेमामा म इन्भल्भ भएर त्यहाँ बस्दाखेरि धेरै कुराहरू त्यो म्यानेजमेन्टको कुराहरू मैले सिक्न पाएँ। त्यो गुण चाहिँ मैले बिर्सिएको छैन दाइ, मैले तिर्नु छ कुनै दिन भन्नु होला भनेको थिएँ मैले भास्कर दाईलाई। अनि यो नयाँ र पुरानो कुरा चल्दा कस्तो हुन्छ भने जस्तै म सिनेमामा आएको त 5 वर्ष पनि भएको छैन, अशोक दाई त 35 वर्ष भयो होइन। अनि यो कसरी सम्भव भयो भन्ने कुरा म आफूले पनि कहिलेकाहीँ हेर्छु, त्यसलाई विश्लेषण गर्छु। यो संसारका कतिपय देशहरूमा सिनेमा इन्डस्ट्री नै छैन, तर हाम्रो देशमा त एटलिस्ट सिनेमा इन्डस्ट्री छ। अनि त्यो सिनेमा इन्डस्ट्री गरेको, त्यो स्थापित गरेको चाहिँ हाम्रा अग्रजहरूले हो। उहाँहरूले एउटा बाटो नखनिदिएको भए, बाटोको एउटा ट्र्याक नबनाइदिएको भए आज हामीले त्यो बाटोलाई चौडा बनाउन पनि पाउने थिएनौँ, त्यसको छेउछेउमा फुल रोप्न पनि पाउने थिएनौँ र त्यसको कुनामा चाहिँ वाल लगाउन पनि पाउने थिएनौँ। त्यसकारण म आज पनि यहाँबाट स्मरण गर्छु कि हामीभन्दा अग्रजहरू जसले सिनेमा इन्डस्ट्री एउटा स्थापित गरिदिनु भयो, उहाँहरूप्रति म व्यक्तिगत रूपमा पनि एकदमै आभारी छु। र आज हामी तपाईँहरूकै खनेको बाटोमा अलि त्यसलाई मिलाउँदै हिँडिरहेको मात्रै हो र हामीभन्दा पछि आउने पुस्ताले अझै त्यसलाई एकदम 8 लेनको 12 लेनको बनाउने जिम्मेवारी पछिल्लो पुस्ताहरूमा पनि आउँदै गर्छ। यो यसै गरी पुस्तान्तरण हुँदै जान्छ। र अनि मलाई जहिले पनि डर लाग्थ्यो कि म सिनेमामा आएको जम्मा 5 वर्ष पनि भएको छैन, अनि त्यस पछाडि अशोक दाई 35 वर्ष काम गर्नुभयो, त्यो कसरी ठ्याङ मिल्ला भन्ने लाग्थ्यो मलाई जहिले पनि। अनि जब स्क्रिप्ट लेख्न सुरु गरेँ अनि अशोक दाईको इनर्जी देखेपछि मलाई त ए म त धेरै सुस्त रहेछु अशोक दाई भन्दा। जस्तै हाम्रो सर्कलमा म एकदम छिटो हो, कतिपय मेरो साथीहरूसँग मेरो स्पिडै मिल्दैन, अनि म चाहिँ अशोक दाईसँग काम गर्दा त म पो अझ ढिलो रहेछु भन्ने फिल भयो मलाई। अनि हामी चाहिँ यो फाइनल स्क्रिप्टको ड्राफ्ट निकाल्नलाई चाहिँ म तपोवन बस्दाखेरि अशोक दाई हाँडी गाउँबाट चाहिँ तपोवनसम्म हिँडेर जानुहुन्थ्यो बिहान दुईजना। त्यो इनर्जी सायद ममा पनि छैन भन्ने लाग्छ मलाई। त्यसकारण अशोक दाईसँग सँगै काम गर्दा त्यो स्क्रिप्ट राइटिङमा अब प्रोडक्सनमा जाँदैछ सिनेमा, मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ र म अशोक दाईसित व्यक्तिगत रूपमा पनि म आभारी छु कि मैले अशोक दाईसँग सायद काम नगरेको भए त्यो चिज मैले जिन्दगीमा सधैँ मिस गर्थेँ होला। स्वाभाविकले पनि म कम फिल्म खेलिरहेको छु अनि आफ्नै आफ्नै धुनले बनाइरहेको हुन्छ होइन। यो एउटा चाहिँ काम गर्ने अवसर पाएको हुनाले मलाई त्यो पुरानो कुराहरू पनि र पुरानो मान्छेहरूको त्यो काम गर्ने स्पिरिट कस्तो थियो मैले बुझ्ने मौका पाएँ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र यो सिनेमा 1 गतेदेखि फ्लोरमा जाँदैछ। सबै टिम हामी चाहिँ 27 गते 28 गते दुईवटा टिम बनेर जाँदैछौँ। हामी सबैलाई शुभकामना, आफ्नो सेटमा गएपछि इमान्दारिताका साथ र आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गर्छौँ भन्ने मलाई लाग्छ। सबैले त्यही कोसिस गरौँ र एउटा राम्रो सिनेमा बनाउने कोसिस सबैको तर्फबाट होस् भन्दै म मेरो बोली यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आज मैले वास्तवमा यो अनाउन्समेन्ट प्रोग्राममा अरू गेस्टहरू कसैलाई पनि बोलाइनँ। मैले मेरो डिसिएनका चाहिँ सेयर होल्डर साथीहरू र हाम्रो चाहिँ सहकर्मी क्युएफएक्सका साथीहरू बाहेक अरू गेस्टहरूलाई मैले यो चलचित्रसँग आबद्ध भएका नभएका अरू कसैलाई पनि मैले बोलाएको छैन। त्यस कारणले यदि यहाँ चाहिँ यो कार्यक्रमबाट अशोक शर्माले हामीलाई बोलाएन भन्ने चाहिँ कसैलाई पर्छ भने म त्यसको निम्ति क्षमा चाहन्छु, किनभने मैले अरू गेस्टहरू कोही बोलाएकै छैन। मैले विशुद्ध यो चलचित्रसँग रिलेटेड कास्ट एन्ड क्रु र अनि मेरो क्युएफएक्सका साथीहरू बाहेक, पत्रकार बाहेक अरू मैले कसैलाई यसमा निम्तो गरेको छैन। यसरी बुझिदिनु हुन म अनुरोध गर्छु। र पहिलो कुरो त भास्करजीले अघि चाहिँ जुन कुराहरू मेन्सन गर्नुभएको थियो, डिसिएनमा लागेपछि अशोक शर्मा बिग्रियो भनेर,
राम्रो डाइरेक्टर बिग्रियो भने मैले त्यहाँ यत्रो वर्ष लाग्यो नि त फिल्म बनाउनु।
होइन, त्यो मैले बुझेको छु, त्यो भन्न खोजेको त्यही हो भनेर। तर मलाई एउटा के चाहिँ थियो भने जब भास्करजी, नकिमजी र हाम्रो राजेश सिग्देजीले मलाई एउटा प्रपोजल राख्नुभयो आजभन्दा 15 वर्ष अगाडि। म त्यति बेला चाहिँ निर्माता सङ्घमा असाध्यै सक्रिय रूपमा थिएँ, म चाहिँ चेयरम्यान नै थिएँ। अनि उहाँहरूले एउटा के प्रस्ताव राख्नुभयो भने यदि नेपाली फिल्मलाई हामीले परिवर्तित गरेर अगाडि बढाउने हो भने चाहिँ हामी यो प्रविधिमा अघि बढ्यौँ भने मात्र नेपाली फिल्मले चाहिँ फड्को मार्छ, होइन भने यो इन्डस्ट्री यसरी नै सकिएर जान्छ भनेर उहाँहरूले मलाई चाहिँ एउटा प्रस्ताव राख्नुभयो। र उहाँहरूले के भन्नुभयो भने यो काम तपाईँको सहभागिता बिना यो सम्पन्न हुन गाह्रो छ, त्यसकारणले तपाईँले हामी एउटा चाहिँ टिम बनाएर अघि बढौँ भन्ने कुराहरू उहाँले राखेपछि मेरो लागि त्यति बेला ठुलो चुनौती थियो। के चुनौती भन्दाखेरि चाहिँ उहाँहरू त्यति बेला जय नेपाल हललाई रिनोभेसन गरेर सञ्चालन गर्नुभएको थियो र हिन्दी फिल्मको चाहिँ व्यापार गर्नुहुन्थ्यो आफ्नो हलमा अथवा डिस्ट्रिब्युटरको रूपमा। र म चाहिँ एकदमै नेपाली फिल्मको निम्ति मरिमेटेर त्यसको निम्ति लडाइँ लडेर र हिन्दी फिल्मलाई चाहिँ नेपालबाट विस्थापितै गर्नुपर्छ भन्ने बुलन्द आवाज लिएर अघि बढेको एउटा चलचित्रकर्मी थिएँ। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूको त्यो प्रस्ताव स्वीकार्नु चाहिँ मेरो लागि चाहिँ आत्मदाह गरेको बराबर नै थियो र मलाई थाहा थियो त्यो कुराहरू चाहिँ मलाई त्यो आरोपहरू आउन सक्छ भनेर। तर जब उहाँहरूले त्यो प्रस्ताव राख्नुभयो, उहाँहरूको अहिले पनि म त्यो बिर्सिँदिनँ, भास्करजी, नकिमजी र सिद्धिजीको भनाइ, यो टेक्नोलोजीले यदि नेपाली फिल्मलाई फाइदा गरेन भने हामी यो चल्दै गरेको जय नेपाल हललाई हामी बन्द गरिदिन्छौँ, ल तपाईँ यति हाम्रो विश्वास गर्नुहोस् र साथ दिनुहोस् भनेपछि म एकदमै त्यसमा चाहिँ विश्वस्त भएर अनि यो डिजिटल सिस्टमलाई अघि बढाउनलाई म लागेँ। र तपाईँहरूलाई थाहा छ मलाई धेरै आरोपहरू लागे, मलाई विदेशी चलचित्रको दलाल सलाल दुनियाँ अनेक अनेक रात दिन चाहिँ खेद्ने ओर्ने दुनियाँ भयो, तर म त्यसबाट हल्लिनँ। मेरो एउटा के बानी छ भने मैले कुनै कुरोलाई विश्वास गरेँ, अब यो सही हो भनेर मलाई लाग्यो भने म त्यसपछि ठुलो आँधी फेरि भुइँचालो आयो भने म त्यसबाट हल्लिनेवाला छैन। र त्यो यति ठुलो विरोध भयो, यति ठुलो विरोध भयो, अब म एकैचोटि रातारात चाहिँ नेपाली चलचित्रको प्रखर जुधारू एउटा युवा चाहिँ जुधारू व्यक्तिको साटो रातारात म विदेशी चलचित्रको दलाल भएँ। मलाई त्यसरी प्रोजेक्ट गरियो होइन। तर मलाई विश्वास थियो यसले यो डिजिटल सिस्टमले एक दिन नेपाली फिल्मको भविष्यलाई चुचुरामा पुर्याउँछ भन्ने मलाई थाहा थियो। उहाँहरूले मलाई त्यो कन्भिन्स गर्नुभयो र त्यसपछि उहाँहरूलाई पनि समस्या आयो। मेरो कारणले गर्दाखेरि उहाँहरूको हलमा केही व्यक्तिहरू आएर जय नेपाल हलमा ताला लगाएर जय नेपाल हलै बन्द गर्नुभयो। हामी त्यहाँ मतलब उहाँहरूलाई पनि धेरै समस्या आयो मेरो कारणले गर्दा। तर मलाई एउटा के गर्व लाग्छ, उहाँहरू पनि हल्लिनु भयो। अनि हामी चारजना बसेर छलफल गर्दा उहाँहरूले के भन्नुभयो भने मैले भने उहाँहरूलाई, मेरो कारणले तपाईँहरूको व्यवसायमा प्रब्लम आउँदैछ, यो कुरो हामी नगरौँ होला, नबढौँ होला भन्दा उहाँहरूले के भन्नुभयो भने हाम्रो कारणले र तपाईँको कारणले जे भइरहेछ यो अन्ततोगत नेपाली फिल्म इन्डस्ट्रीलाई यसले बेनिफिटै गर्छ, हामी अहिले नहल्लिउँ नडगमगाउँ, हामी एक ढिका भएर बढौँ भनेर उहाँहरूले आफ्नो व्यवसायमा त्यत्रो ठुलो प्रहार हुँदा पनि हलमा आएर चलचित्रकर्मीहरूले आएर ताला लगाइदिँदा पनि चाहिँ हल बन्द गरिदिँदा पनि उहाँहरूले मेरो साथ त्यति बेला छोड्नु भएन। त्यस कारणले आज तपाईँहरूले त्यही प्रविधिको लागि हाम्रो त्यत्रो लडाइँ थियो र आज तपाईँहरू भन्नुहोस्, यो प्रविधिले गर्दा अस्तिसम्म हामी 40-50 लाख 60 लाखको व्यापारमा रमाउने चलचित्र उद्योग आज 18 करोड 20 करोडको चाहिँ व्यापारमा पुगिसकेको अवस्था छ। र हाम्रो अझ उद्देश्य के छ भन्दाखेरि अबको 5 वर्षमा यदि पारदर्शी रूपमा नेपाली चलचित्र उद्योग अगाडि बढ्ने हो भने अबको 5 वर्षमा नेपाली फिल्ममा 50 करोडको ग्रस गर्नुपर्छ भन्ने हामी चारजनाले अहिले पनि सोचिरहेको छौँ। त्यो कुरा 50 करोडको चाहिँ ग्रस कलेक्सन नेपाली फिल्मले गर्छ भन्ने हामी विश्वस्त छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ म डिसिएनमा हो, मेरो क्रिएटिभिटीमा ब्रेक लाग्यो होला, पक्का लाग्यो। म एउटा कलाकारको रूपमा स्थापित थिएँ, म एउटा निर्माताको रूपमा स्थापित थिएँ र म एउटा निर्देशकको रूपमा पनि स्थापित थिएँ। मैले राम्रो हिट हिट फिल्महरू मेरो आएको छ मार्केटमा, तपाईँहरूलाई थाहा छ। त्यो क्रिएटिभिटीबाट चाहिँ म यो 10-12 वर्ष म अलिकति पछाडि परेँ पक्कै, तर मलाई डिसिएनले बिगारेन। डिसिएनले नेपाली चलचित्र उद्योगलाई एउटा उद्देश्य दियो, एउटा बाटो दियो र त्यो बाटोमा आज जुन बाटोमा नेपाली चलचित्र उद्योग गइरहेछ त्यसले नेपाली चलचित्र उद्योगको भलो नै गर्छ, कुभलो गर्दैन। त्यस कारण मैले जुन 12 वर्ष त्यो चाहिँ मेरो क्रिएटिभिटीलाई थाँती राखेँ, त्यो थाँती राख्नको कारणले गर्दा नेपाली चलचित्र उद्योग आज यो अवस्थामा पुग्यो भने मलाई त्यसले खुसी नै दिन्छ। र आज म फेरि मेरो क्रिएसनलाई, मेरो क्रिएटिभिटीलाई चाहिँ अब यो 2075 सालमा चाहिँ एउटा चलचित्र लिएर म बजारमा आउनेछु र त्यो क्रिएटिभिटी मेरो पुनः फेरि चाहिँ पोलिस भएर आउँछ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि अघि भास्करजीले भन्नुभयो हो, मैले चाहिँ फिल्महरू मैले अहिले बनाउने फिल्म अर्कै किसिमको बनाउन सक्थेँ होला, जुन मैले पहिला बनाइरहेको फिल्महरू नै जस्तो बनाउन सक्थेँ होला, त्यस्तो फिल्म अहिले पनि बनिरहेको छ। तर मैले जब खगेन्द्र भाइको चाहिँ त्यो पशुपति प्रसाद भन्ने फिल्म जब म सिनेमा हलमा हेर्न गएँ, म त्यो सिनेमाबाट यति प्रभावित भएँ अनि मैले खगेन्द्र भाइलाई तुरन्तै राति फोन गरेँ, ल यो फिल्म यति चाहिँ राम्रो तपाईँले बनाउनु भएको छ र तपाईँको अभिनय, उहाँको अभिनयको पनि मैले प्रशंसा गरेँ, यति राम्रो अभिनय गर्नुभएको छ, म तपाईँसँग एकदम भेट्न चाहन्छु भनेपछि खगेन्द्र भाइ पनि हामी एक दुई दिनपछि भेट नै भइहाल्यो। भेट भएपछि अनि मैले उहाँलाई के प्रस्ताव गरेँ भने अब म जब फेरि म चलचित्र निर्माण गर्छु, म तपाईँकै कथावस्तुमा र तपाईँलाई नै एक्टर लिएर म फिल्म बनाउँछु भनेर मैले उहाँलाई भनेपछि उहाँले पनि अलिकति चाहिँ अचम्म मान्नुभयो। अनि त्यसपछि मलाई जहाँसम्म लाग्छ हाम्रो यो फ्युजन चाहिँ राम्रै हुनसक्छ, हाम्रो यो एउटा टिम राम्रो हुनसक्छ भनेर भनेपछि अनि उहाँले मलाई दुई तिनवटा कथा भन्नुभयो, उहाँको आफ्नै कथा। उहाँले एउटा मलाई चाहिँ विदेशी के अरे त्यो उसको के अरे फरेन इम्प्लोइमेन्टको विषयमा पनि एउटा कथा थियो उहाँको भन्नुभएको, तर मैले यही नै कथा रोकेँ। अनि त्यसपछि हामी स्क्रिप्टमा बस्यौँ। बस्दै जाँदाखेरि केही समय हाम्रो केही डिफ्रेन्सेसहरू आएको छ स्क्रिप्टमा, तर एउटा खगेन्द्र भाइको एउटा कुरा म के मनपर्छ भने उहाँले त्यो जुन चाहिँ असहमति छ त्यो असहमतिलाई चाहिँ उहाँले कन्भिन्स हुनुभयो भने एक्सेप्ट गर्ने उहाँको बानी छ। त्यस कारणले गर्दाखेरि अनि उहाँले पनि मसँग धेरै कुराहरू राख्नुहुन्थ्यो, मेरो उहाँहरूको डिस्कसन पर हामीले झन्डै करिब करिब 11-12 महिना भइसक्यो स्क्रिप्टमा काम गरेको कन्टिन्यू। उहाँले अघि भन्नुभयो तपाईँको एनर्जीको अगाडि म सक्दिनँ है दाइ भन्नुभयो। वास्तवमा भन्ने हो भने हामी कहाँ कहाँ गएनौँ, पोखराको त्यो के अरे भाइ पञ्चासे गयौँ कि अब ओसो गयौँ कि तपोवन गयौँ कि धेरै ठाउँमा हामी उहाँ स्याङ्जा आफ्नै घरमा गएर बस्नु भएन कि यो स्क्रिप्टमा हामीले धेरै समय काम गऱ्यौँ। त्यस कारणले मलाई के लाग्छ भने यो दुइटै भास्करजीले अघि भने जस्तो यो दुइटै समूहको एउटा फ्युजन हो यो फिल्म। खगेन्द्र लामिछानेको कथा डेफिनेटली स्ट्रङ छ है, उहाँले त्यो कथाहरू त्यस्तै लेख्नुहुन्छ र त्यो कथामा जुन चाहिँ त्यसको वरिपरि फुलबुट्टाहरू भरिएको छ त्यसले चाहिँ एउटा ह्युमर क्रिएट गर्छ, सेन्टिमेन्ट क्रिएट गर्छ। उहाँको कथामा सेन्टिमेन्ट हुन्छ र कथा उहाँको स्ट्रङ हुन्छ, तर त्यो कथाको वरिपरि जुन ह्युमर क्यारेक्टरहरूले त्यसलाई चाहिँ बिल्ड गरेर लगेको छ, त्यो कुराले चाहिँ यो फिल्मको कथा अझ बलियो भएको जस्तो मलाई फिल भएको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो यो टिमले डेफिनेटली हाम्रो प्रयास चाहिँ है, म यो मेरो फिल्म गजब हुन्छ भन्ने पक्षमा छुइनँ, हाम्रो यो टिमको प्रयास चाहिँ के हुन्छ भने एउटा राम्रो फिल्म आगामी दसैँमा नेपाली जनतालाई दिउँ, नेपाली दर्शकलाई दिउँ भन्ने हाम्रो प्रयास छ। र हाम्रो प्रयास राम्रोभन्दा राम्रो फिल्म बनाउने रहन्छ, तर अब त्यो राम्रो बन्ने कुरा भनेको चाहिँ आफसे आफ बन्छ, यो कसैको हातमै हुँदैन। यदि कुनै पनि मेकरलाई राम्रो फिल्म यो हो भन्ने चाहिँ उसले थाहा पाउने हो भने कुनै पनि फिल्म फ्लप हुँदैन, सबै फिल्म हिट हुन्छ।
चाहिँ क्यारेक्टर चाहिँ उहाँलाई मन नपरेर हो अथवा गाउँले भएको कारणले मलाई चाहिँ फिट हुन्न, म चाहिँ गर्दिनँ भन्ने कुरा थियो। यो पछि मिडियामा पनि भाइरल भयो। यो काण्ड चाहिँ के हो? अर्को कुरा, छक्का पङ्कासँग झुलाउनुकै लागि मात्र जयपुरले भनेको हो कि अथवा त्यही यो चाहिँ फुलपातीको दिनमा छक्का पन्जासँग मात्रै जुराउँछु भन्ने इन्टेन्सनले फिल्म हो कि अथवा अरू बेला पनि चलाउनुहुन्छ, अथवा भोलि छक्का पन्जा सरेर अरू डेटमा गएको खण्डमा जय बोली पनि सरेर त्यही डेटमा जाने हो कि खास के हो?
एउटा कुरा त मैले अलिकति त्यो तपाईँको बोली एकदम मिसिएर आएको छ है, अलिक क्लियर सुनिनँ, साम्राज्ञीको कुरो चाहिँ मैले सुनेँ
अर्को कुरा छक्का पन्जासँग जुझ्ने कुरा भाइ, जस्तै छक्का पन्जासँग जुधाउनको लागि चाहिँ म फिल्म बनाउँछु भन्ने दाइका अप्रत्यक्ष कुराकानीहरू पहिले पनि हामीसँग भएका थिए होइन। छक्का पन्जासँगै जुधाउनको लागि मात्रै फिल्म बनेको हो कि अथवा भोलि छक्का पन्जा फुलपातीबाट सरेर अरू टाइममा गए पनि त्यही टाइममा फेरि दाइले फिल्म सार्ने हो के हो खास?
होइन। अब यो चलचित्र तपाईँले एउटा कुरा हेर्नुहोस्, मेरो नेचरको बारे तपाईँहरूलाई राम्रोसँग थाहा छ। म आफूले बोलिसकेपछि त्यसबाट म पछि कहिले पनि हट्दिनँ, मेरो बानी नै छ है। र अब चाहिँ अरू कुरा भन्दा त मैले केही थिएटरहरूसँग त लिखितमा अग्रिमेन्ट पनि गरिसकेको छु त्यो डेटको लागि। भनेपछि म त्यसबाट पछि हट्ने त अब लिखितमै गइसकेको कुरोमा त झन् हट्ने कुरा आउँदैन। तर अब जस्तै मेरो भनाइ चाहिँ के छ भने दसैँमा 6-7 दिन 8 दिन बिदा हुन्छ अनि फेस्टिभल मुडमा नेपालीहरू हुन्छन्, एकदमै दसैँ फेस्टिभल सबै फेस्टिभल मुडमा हुन्छन्। मेरो विचारमा त्यो बेलामा दुईटा चलचित्रलाई सहर्ष रूपमा नेपाली दर्शकहरूले स्वीकार्छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले म छक्का पन्जा 3लाई पनि शुभकामना दिन चाहन्छु। उहाँ त आखिर छक्का पन्जा 3 त त्यसै पनि एउटा चाहिँ ब्रान्ड, इस्टाब्लिस ब्रान्ड हो होइन। तैपनि म छक्का पन्जालाई चाहिँ 3लाई फुलपातीको दिन जुन आउँदै हुनुहुन्छ उहाँलाई म शुभकामना दिन चाहन्छु र मेरो चलचित्रलाई पनि मैले त्यही फुलपातीको दिन नै प्रदर्शनमा लान्छु। यसमा कसैले दुविधा नराखे हुन्छ, यो चाहिँ अलरेडी डिसाइडेड कुरा हो। यो त्यही दिन रिलिज हुन्छ र म दुई दर्शकहरूलाई दुईटै चलचित्र हेरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरो साम्राज्ञीको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले फिल्म बनाउने भन्दाखेरि मलाई एउटा प्रस्ताव आयो, म त्यो व्यक्तिको नाम लिन चाहदिनँ। उहाँले के भन्यो भने साम्राज्ञीलाई हिरोइन लिएर बनाउनुहोस् दाइ, अहिले साम्राज्ञी एकदमै लाइमलाइटमा छ भनेर मलाई एउटा प्रस्ताव आयो। अनि प्रस्ताव आएपछि किनकि यो फिल्मको लागि मैले स्वस्तिमालाई लिने भनेर अलरेडी म चाहिँ मेरो दिमागमा स्वस्तिमा लिने भनेर मैले पहिल्यै चाहिँ मेरो दिमागमा हालिसकेको थिएँ र भास्करजीले पनि मलाई त्यही नै सजेस्ट गर्नुभएको थियो, तपाईँको यो रोलको लागि चाहिँ स्वस्तिमा नै फिट छ है भनेर उहाँले पनि त्यही भन्नुभएको थियो। तर जब त्यो व्यक्तिले मलाई अलिकति एकचोटि साम्राज्ञीसँग कुरा गर्नुहोस् भन्ने कुरा आएपछि मैले साम्राज्ञीसँग एउटा मिटिङ गरेको हो यो फिल्मको बारेमा। तर त्यो मिटिङ गर्दाखेरि चाहिँ यति मात्रै कुरा भयो हो, मैले फागुन 1 गतेबाट सुटिङ स्टार्ट हो, यो डेटमा चेन्ज हुँदैन भनेपछि साम्राज्ञीले के भनेको थियो भने अब मेरो त्यो इन्टु पिन मिन्टु लन्डन भन्ने फिल्मको सुटिङ चाहिँ यो भिसाको कारणले गर्दा अड्किरहेछ र त्यो कुनै जुन बेला भिसा आउँछ त्यही बेला त्यो सुटिङमा जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा फेरि चाहिँ के प्रब्लम आउन सक्छ भन्ने कुराहरू मात्रै भयो। त्यसपछि हामीले त्यो कुरालाई नै अघि बढायौँ, फिल्ममा लिने नलिने, गाउँको रोल। यो वास्तवमा यो फिल्म गाउँको हुँदै होइन, हामी एउटा भ्रममा के छौँ भने यो गाउँ भनिरहेको छौँ हामी, यो गाउँको कथा नै होइन। यो कथा भनेको चाहिँ हाम्रो नेपालको सानो सिटी हो होइन, सानो सिटी हो, जस्तै काठमाडौँ चाहिँ होइन, अल्ट्रा मोडर्न फिल्म चाहिँ होइन यो होइन। यसमा चाहिँ एकदमै मिनी स्कर्टहरू चाहिँ लाउँदैन हाम्रो आर्टिस्टहरूले होइन, अल्ट्रा मोडर्न फिल्म चाहिँ होइन यो, तर एकदमै परम्परागत गाउँले। यसलाई स्वस्तिमा कति आयु लामो रहेछ, भर्खर तिम्रै नाम लिएर आएको। आऊ आऊ यहाँ आऊ स्वस्तिमा, स्वस्तिमा माथि नै आऊ। होइन तिमीलाई अघि नै बोलाइसकेको छ क्या अब। अनि त्यस कारणले गर्दा यो गाउँको फिल्मै होइन, एक त यो एकदमै चाहिँ स्मल सिटीको कथा हो यो। त्यस कारणले यो कुनै विवादै होइन। यो मेरो विचारमा अब यो कसरी आयो यो कुरा, मैले त यो कुराको कतै जवाब पनि दिएको छुइनँ। मलाई धेरैले सोधेको थियो, यो हुँदै नभएको कुरामा के जवाब दिनु भनेको थिएँ, अहिले पनि फेरि सोध्नु भएको हुनाले भने। अरू केही
दाइ मेरो छ यता, म यहाँ छु दाइ, यता यता अघि ए माइक यहाँ आइपुग्यो कि यो म हट्दै हट्दिनँ, म यस्तो त्यस्तो, म सिनियर, यो मैले रेस्पेक्टको कुरा गरिरहेको छु कि दाइ।
कता अघि यहाँ थियो भाइ, कहाँ?
जस्तो भोलि सेल्समै त बाँडिन्छ नि त, अघि तपाईँले यो इन्डस्ट्रीले चाहिँ 20 करोड गरिरहेछ, अब 5 वर्षमा 50 करोड गर्छ, त्यो एउटा प्राउड देखाउनु भएको छ। अनि तपाईँ जुझ्न गइराख्नु भएको छ कि फेरि एउटा उसको दर्शक त छैन त्यो ब्रान्ड चेनको त, छक्का पन्जा चेनको।
होइन होइन, मैले फिल्म जुदाउन लगेको होइन, मेरो फिल्म त्यो दिनमा रिलिज गर्ने डेट तोकेको। म कुनै फिल्मसँग जुझ्न गएकै होइन।
र अर्को कुरो चाहिँ जस्तो दुईवटा फिल्म तिनवटा फिल्म चल्छ दसैँको डेटमा, 7-8वटा दिइरहेछ भन्नुहुन्थ्यो। रिसेन्टली 2-2.5 वर्ष अगाडिको नजिर हेर्ने हो भने चाहिँ आफै डिस्ट्रिब्युटर भएका प्रदीप कुमार उदयको फिल्म अधकट्टी र यता गोपीकृष्ण च्यानलको चाहिँ thamel.com चाहिँ परदेशी भन्ने फिल्मसँग बतासा पार्यो। यो दुईवटा फिल्म त्यो चलेन नि त, दसैँमै रिलिज भएको थियो त्यति बेला।
मैले एउटा कुरा अघि नै के भनेको छु भने फिल्म राम्रो बनाउने प्रयास गर्ने हो, त्यो फिल्म राम्रो बन्यो बनेन भने दर्शकले डिसाइड गर्ने हो, डिसिजन दर्शकमा हुन्छ होइन। त्यस कारणले हाम्रो टिमले यो फिल्मलाई राम्रो बनाउने प्रयास गर्छ र त्यो मितिमा फिल्म हलमा पुर्याउँछ। त्यसपछि यदि दर्शकले हाम्रो फिल्मलाई अप्रिसिएट गर्छ त्यसको निम्ति हामी खुसी हुन्छौँ, अप्रिसिएट गर्दैन त्यसबाट केही सिक लिएर अर्को फिल्म त्योभन्दा बेटर बनाउँछ।
यो दर्शकलाई दोष दिइराख्नु भएको छ। यो केही टाइम अगाडि प्याडम्यान र
दर्शकलाई दोष दिएकै होइन भने
दर्शक दर्शक भनेर त्यता तपाईँ सफ्ट कर्नरमा बसिराख्नु भएको छ कि
होइन, दर्शकले एउटा कुरा के बुझौँ भने हामीले हरेक मेकरले आफूले बनाएको फिल्म भयङ्करै लाग्छ, किन म डिसिएनमा बसेर मलाई धेरै एक्सपिरियन्स छ। त्यो जुन किसिमले चाहिँ बिहिबारसम्म त्यो प्रोड्युसर डिरेक्टरको भनाइ हुन्छ, शुक्रबार पछि त्यो भनाइ अलिकति हराएर जान्छ होइन। त्यस कारणले फिल्म भनेको राम्रो बनाउने कोसिस मात्रै गर्ने हो, त्यो राम्रो बनेन भने
होइन? त्यो ब्रान्डसँग तपाईँ आउनु आँट गर्नु एकदम राम्रो प्रशंसनीय हो होइन, त्यसमा कुनै दुई मत भएन। यहाँ केही टाइम अगाडि चाहिँ हाम्रै फिल्म मेकरहरूले चाहिँ हाम्रो फिल्मकर्मीहरू पनि यसरी मिल्नुपर्छ भनेर चाहिँ सञ्जय लीला भन्साली र अक्षय कुमारको संयुक्त प्रेस मिट चाहिँ सेयर गरेको देखिरहेको थिएँ मैले। एउटा कल्चरको कुरा गरेको, हामी जुझ्ने कि मिलेर जाने हो कि
होइन। अब अनुप भाइले भनेको एउटा कुरा के हो भने यो प्रयास जारी रहन्छ। यदि चाहिँ हाम्रो छक्का पन्जा टिम र हाम्रो यो जय भोलेको टिम बस्छौँ, हामी कुरा गर्छौँ, सक्दो हामी मिलाउने प्रयास गर्छौँ होइन। तर अब भोलि गएर मिल्दै नमिल्ने अवस्था आयो भने चाहिँ दुइटै फिल्म त्यही डेटमा रिलिज हुन्छ, त्यति मात्रै हो मेरो भनाइ।
तपाईँ सर्ने अवस्था आउँछ कि आउँदैन?
होइन, अब म सर्ने अवस्था आउँछ आउँदैन अथवा छक्का पन्जा सर्ने अवस्था आउँछ आउँदैन भन्ने कुरो त त्यो हामी टेबलमा बसेर कुरा गर्दै गएपछि आउने कुरा हो। अब अहिले नै म सर्छु भनेर मैले कसरी
अशोक दाईको बारेमा, यो फिल्मको बारेमा के बोल्ने भनेर सोचिरहेको थिएँ। खासमा मलाई के पनि थाहा थिएन, किनभने म यो प्रोडक्सनमा त्यति इन्भल्भ चाहिँ छैन। तर अशोक दाईको साथी र सहयोगीको हिसाबले चाहिँ यो कार्यक्रममा बोलिदिनु भने भएर मैले चाहिँ के बोलौँ भनेर भन्दा भन्दै एउटा हाम्रो अनुप भाइ करककोनले चाहिँ अहिले भर्खरै एउटा रोचक कुरा गर्नुभयो। अशोक शर्मा डिसिएनमा काम गरेर बिग्रिए भनेर अहिले भर्खर प्रसङ्ग राख्नुभयो होइन। त्यो एकदम रोचक लाग्यो र सन्दर्भ पनि लाग्यो, सान्दर्भिक पनि लाग्यो। त्यसै कारण पनि त्यसको विषयमा बोल्दाखेरि नै ठिकै हुन्छ जस्तो लाग्यो। करिब 11 वर्ष अगाडि म पनि एउटा निर्माताको हिसाबले फिल्म बनाउँछु भनेर त्यो बेलाको नेपाली फिल्म जुन बाटोमा हिँडिरहेको थियो त्यसको आलोचना गरिकन मैले चाहिँ एकदमै आलोचना गर्थेँ, किनभने नेपाली फिल्मको क्वालिटी पनि एकदमै बिग्रेको थियो, खिच्ने क्वालिटी प्रोटेक्ट गरिरहेको थियो। अनि एउटा कार्यक्रममा चाहिँ एकदम एकदम वरिष्ठ निर्देशक निर्माता हुनुहुन्थ्यो। एउटा कार्यक्रममा चाहिँ मैले के भनेको थिएँ भने अहिलेको खालको इन्डस्ट्रीलाई हामीले चलाइराख्यौँ भने त यो हुनु र नहुनु केही फरक पर्दैन, किनभने यो आखिरीमा गएर ध्वस्त हुन्छ। त्यसै कारण हामीले एउटा नयाँ कुरा सुरु गर्नुपर्छ। त्यो नयाँ कुरा गरेनौँ भने चाहिँ नेपाली फिल्म इन्डस्ट्री चाहिँ कहिले पनि उठेर आउँदैन भन्ने चाहिँ कुरा राखेको थियो। त्यस्तो पनि भन्नुहुन्छ भनेर मलाई उहाँले अलिकति गाली गर्नुभयो। भने त अहिलेको भएको इन्डस्ट्रीलाई पनि ध्वस्त हुनुपर्छ भन्ने पनि त्यस्तो विचार राख्नुहुन्छ र भनेर मलाई एक हिसाबले गाली पनि गर्नुभएको थियो। अनि खासमा मैले ध्वस्त हुनुको कारण चाहिँ के हो भने त्यो परम्परागत शैलीले जुन फिल्म बनाइन्छ त्यो शैली चाहिँ भएन।
नयाँ शैलीको फिल्महरू बन्नुपर्छ भनेर म आफै पनि कागबेनी फिल्म, सानो संसार फिल्म बनाउने निर्माताको उसमा लागेँ र अरू अरू पनि साथीहरू निश्चल बस्नेत उनीहरू पनि नयाँ फिल्म, नयाँ तरिकाले फिल्म बनाउन लागे। र त्यो बेलामा दुई धारको फिल्म भनेर भन्थ्यो, एउटा परम्परागत, एउटा चाहिँ नयाँ धारको फिल्म। र उनीहरूको जहिले पनि झगडा हुन्थ्यो, यो खासमा यो चल्दै चल्दैन, यो नयाँ धारको फिल्म भन्ने एउटा ऊ थियो, अर्को चाहिँ होइन नयाँ धारकै हुनुपर्छ भनेर भन्ने ऊ थियो। अनि त्यो बेलामा पनि हामीले के कुरा गर्थ्यौँ भने यो परम्परागत शैलीबाट बनाइरहेको फिल्महरू जुन छ उसको पनि मार्केट छ, यसको पनि इमर्जिङ मार्केट छ, यो दुइटैलाई मिलाउन सक्यौँ भने होइन, यो दुइटै के अरे फिल्म मेकरहरूलाई मिलाउन सक्यौँ भने हाम्रो फिल्म इन्डस्ट्री चाहिँ बलियो भएर जान्छ होला भनेर हामीले एउटा सोच राखेको थियौँ। त्यो मिल्दै मिल्दै गएर आजको दिनमा चाहिँ भोलि हेर्दाखेरि होइन, यहीँ पोडियममा हेर्नुहुन्छ एउटा नयाँ धारको फिल्म मेकर होइन, अर्को परम्परागत धारको फिल्म मेकर हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ यो समय र यो समयको सन्दर्भमा जोडिन आएको छ, यसले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एकदम बलियो बनाउँछ